भूगोलमा चाहिँ आकाशबाट बम हान्छ देख्छ भन्ने थियो र हामी हत्तनपत्त घरभित्र रुखा बुटा मुनि ओडारतिर अलिकति अँध्यारोतिर हामी कुद्थ्यौँ नि त हैन। त्यति बेला हामीले थारमारीमा हैन लोकतान्त्रिक सभा पनि गरेका थियौँ, कङ्ग्रेस एमाले सहितका साथीहरूसँग छलफल चलेपछि हैन एउटा नयाँ आन्दोलन सुरु गरेपछि यहीँ पनि हामीले गरेका थियौँ। त हामीले गऱ्यौँ हेर्नुहोस्। त्यसपछि हामी काठमाडौँ गयौँ, 64मा हामी काठमाडौँ गयौँ। काठमाडौँ गएपछि हाम्रो कुरा अलिकति बाज्यो, मिलेन हैन, मिलेन, धेरै कुरा नगरौँ, हाम्रो कुरा मिलेन। नमिल्नुको पछाडि के थियो भने परिवर्तनलाई कसरी सुनिश्चित गर्ने, माओवादीलाई चाहिएको होइन। म यहाँ तपाईँलाई सल्यानको जनतालाई फेरि के भन्छु भने माओवादीलाई भात खानको लागि क्रान्ति चाहिएको होइन, माओवादीलाई पैसा चाहिएर क्रान्ति गरेको होइन, माओवादीलाई बस्ने ठुलो घर नभएर क्रान्ति गरेको होइन, माओवादीलाई ऐस आराम मन्त्री सांसद चाहिएर क्रान्ति गरेको होइन, माओवादीलाई कुनै छुट्टै जनताको भन्दा सुविधा भोग चाहिएर हामीले क्रान्ति गरेको होइन। हामी नेपाली जनताको जीवनमा एउटा खुसियाली ल्याउन चाहन्थ्यौँ, चाहन्छौँ, त्यसको लागि हामीले रेभोल्युसन गरेको कुरा हो, त्यसको लागि हामीले क्रान्ति गरेको कुरा र हामी गयौँ। गएपछि हेर्नुहोस् बिस्तारै जनताका प्रस्तावहरू अलिकति ओझेलमा परेको जस्तो। आज पनि यहाँ प्रकाण्ड गइहाल्नुभयो हाम्रो टेकबहादुर होइन, उहाँहरूसँग बिहान हाम्रो कुरा भयो। अरू त हाँसो हाँसोमा उहाँले भन्दै हुनु अरू त राम्रै भयो, तर एउटा कुरा चाहिँ नराम्रो भएको छ काका अथवा चाहिँ कमरेड भन्दै हुनुहुन्थ्यो कि हाम्रो प्रकाण्डले होइन, कीर्तिबहादुरले। अनि के भयो भनेको जनअदालतले पास गरिदिएका जमिनहरू, पास गरेका मुद्दाहरू, हाम्रो जन प्रशासन पनि थियो त्यति बेला, मालपोत पनि थियो हाम्रो, त्यसले चाहिँ पास गरिदिएको जमिनको केसले यो सल्यानमा अहिले पनि हामीलाई हैरान भएको छ होइन। त्यसलाई सरकारले मान्यता दिँदैन, यता जनताहरूको कारोबार हो होइन भइसकेको छ। यो कारोबारलाई जनता जो जनअदालतले गरेको थियो या होइन त्यति बेला जनप्रशासनले गरेको थियो, त्यो कुरा सम्हाल्न नसक्दाखेरि जनतामा अहिले एकदमै समस्या छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। जनताले धेरै ठुलो विश्वास गरेर सबै चिज हामीले बनाएकै हो नि। हामीले स्कुल पनि खोल्यौँ, यो आधार क्षेत्रमा 23वटा स्कुलहरू खोलेका थियौँ हामीले, त्यो मध्येमा यहाँ सल्यानमा पनि थियो एउटा जनवादी स्कुल होइन। त्यसपछि हामीले कम्युनहरू 5वटा चलाएका थियौँ, सहकारीहरू 19वटा चलाएका थियौँ, एउटा ब्याङ्क चलाएका थियौँ, 5वटा हस्पिटलहरू चलाएका थियौँ। सारा चिज हामीले गरेकै थियौँ नि, त्यो कोही पनि असफल थिएन के। तर काठमाडौँमा आजकल मान्छेहरूले हामीलाई उडाउँछन् के। हेर्नुहोस्, मेरै अगाडि शिक्षाविदले के भन्नुभयो भने तिमीहरूले चलाएको स्कुल सफल नभएर ढल्या थियो भन्नुभयो के। मैले भने यो 100% झुटो कुरा सच्याउनुहोस् भने मैले, यो 100% झुटो कुरा हो। हामीले जहाँ जहाँ स्कुल खोलेका थियौँ नि त्यहाँ सरकारी स्कुलहरू बन्द हुँदै हामीले चलाएको जनवादी स्कुलहरूमा नानी बाबुहरू भर्ती हुन आएका थिए। सत्य कुरा त यो हो नि। थबाङमै हामीले खोलेको जनवादी स्कुलले ठेक्न नसकेर पारिपट्टि चलेको तपाईँ झकीबाङको स्कुलबाट विद्यार्थी खाली भएर यता आएपछि हामीले जनवादी स्कुललाई नै त्यही सरकारी स्कुलसँग जोडेर चलाएको हो। यो सत्य कुरा झुटोमा बदलिदिने कि। आजकल त काठमाडौँमा के छ भने माओवादीले कम्युन चलायो, कम्युन पनि सफल भएन। कम्युन त हामीले 7 घरबाट सुरु गरेको, जनता आफै आएर तपाईँको 52 घरसम्म पुग्यो थबाङमा, भन्नुहोस् न, ठेक्नै नसकेको। जेलबाङमा कम्युन चल्यो, छिपखोलामा कम्युन चल्यो होइन, जुनीमा कम्युन चल्यो होइन, कम्युनहरू कहीँ पनि असफल भएको थिएन नि। सहकारी हामीले पसलहरू चलायौँ हेर्नुहोस्, थबाङमा हामीले एउटा पसल चलायौँ, जुत्ता पसल के, जुत्ता पसल चलाउँदाखेरि पार्टीले 4 लाखको तपाईँको सेयर वितरण गर्यो, तर त्यहाँको दिदीबहिनीहरू आफूसँग भएको पैसा बोकेर आएपछि 20 लाख पैसा जम्मा भयो के। त्यति बेलाको समयमा 20 लाख पैसा जम्मा भयो, दिदीबहिनीको पैसा, महिला कमरेडहरू महिला साथीहरू त्यत्रो पैसा जम्मा गर्नुभयो के। अनि एउटै पसलले नहुने भए चाहिँ हामीले 3-4वटा पसल एकैचोटि खोलेका थियौँ कि। हामीले तपाईँको तलदेखि होलेरीदेखि यहाँदेखि लिएर सबैतिर सहकारी पसलहरू र सहकारी संस्था यहाँ यहीँमा पनि थियो, यहीँ के अरे यो उतापट्टि बजार के खरीबोटमा पनि थियो हाम्रो एउटा पोस्ट सप्लाई यहाँ खरीबोटबाट हुन्थ्यो, माथि तपाईँको के अरे ऊ भएर माथि कोडबाडा भएर उतापट्टि तल सुकावडा झरेर जान्थ्यो हाम्रो सामानहरू, भन्नुहोस् न। कोही पनि लसमा थिएन नि त, सबै फाइदामा थियो नि। ब्याङ्क हामीले 20 लाखबाट सुरु गरेको हो, 1.5 वर्षमा 2 वर्षमा हाम्रो ब्याङ्कको पुँजी बढेर 50 लाख पुगेको थियो। जम्मा ब्याज हामीले चाहिँ 2.5% 2% मात्रै लिन्थ्यौँ भन्नुहोस् न होइन, अहिले 18% तिर्नु परेको छ भन्नुहोस् न। त्यति बेला जनताले चलाएको ब्याङ्कले 2.5% मात्रै ल्याउँथ्यो, सबै सफल थियो नि त। जब हामी काठमाडौँ गयौँ त्यो चाहिँ हाम्रो भताभङ्ग हुन थाल्यो कि, भताभङ्ग भयो, भताभङ्ग हुन थालेपछि र हामीले अहिले हेर्छौँ कि तपाईँको परिवर्तन त भएकै छ, परिवर्तनलाई हामीले न्यूनीकरण गर्नु हुँदैन, तर पनि नेपालमा हुनुपर्ने परिवर्तन भएको छैन, जनताले अनुभूति गर्ने परिवर्तन भएको छैन के, जनतालाई मनपर्ने परिवर्तन भएको छैन। त्यो चाहिँ हामीले राम्रोसँग देखेका छौँ।
आज हेर्नुहोस्, गणतन्त्र आइसक्दाखेरि पनि नेपालमा सुकुम्बासीहरूले जमिन पाएका छैनन् के। नेपालमा अहिले पनि 12 देखि 15 लाख जनताहरू घरबार विहीन छन्, बस्ने ठाउँ छैन। यो नेपालको जमिनभित्र के छ भन्नुहुन्छ भने सुकुम्बासीहरू 12-15 लाख हुने कुरा त यो गणतन्त्रलाई लाज लाग्ने कुरा हो नि। त्यही सुकुम्बासीको रगतले बलिदानले परिवर्तन आयो, तर त्यही सुकुम्बासीले बस्ने ठाउँ पनि पाएको छैन नि आज त। त्यसकारण हामीले के भन्छौँ भने परिवर्तन गरिबको लागि आएन के, महिला दिदीबहिनीहरूको लागि पनि हामी भन्छौँ परिवर्तन आयो, राम्रो पनि भयो, तर उनीहरू जति अधिकार पाउनु पर्थ्यो अझै पनि पाएका छैनन्। आज फेरि महिलाहरूमाथि उत्पीडन छ, बोक्सी भनेको छ। हेर्नु, अहिले भर्खर अस्ति मात्रै पनि हामी कैलालीको कुरा सुन्यौँ होइन, रामेछापको कुरा सुन्यौँ, सिन्धुलीको कुरा सुन्यौँ, सबैतिर के देखिन्छ भने महिला दिदीबहिनीलाई फेरि उत्पीडन के, सामान्य कुरा गर्दाखेरि पनि दमन गरेको छ, बोक्सीको आरोप लगाएको छ होइन। अनि त्यसो दलितहरू होइन, श्रमिक समुदायमा पनि फेरि दमन सुरु भएको छ। सानो सानो काम गर्दा हामी सुन्दैछौँ कि अहिले मन्दिरभित्र फेरि पस्न नदिने, फेरि तपाईँको टिको पनि नदिने। मैले सुन्दैछु कि अछाममा के भयो अरे भन्दाखेरि एउटा सञ्चालक स्कुलको अध्यक्ष चाहिँ दलित समुदायको विक भएको कारणले चाहिँ त्यहाँ तपाईँको उनलाई चाहिँ के अरे टिको पनि दिएन। खुसियालीमा के स्कुल बनाएको उत्सवमा उनलाई टिको लाउनु पनि दिएन भन्ने छ क्या त्यहाँ होइन। सिन्धुलीमा तपाईँको सामान्य केसमा घरभित्र पस्यो भनेर कुटपिट गरेर तपाईँको चाहिँ होइन गाउँ निकाला गर्नुपर्छ भन्ने कुराहरू के मधेसमा त्यस्तै छ। त्यसकारण अधिकार त हामीले केही पाएका छौँ, तर पनि अझै पनि जनता खुसी हुने तहमा अधिकार सुनिश्चित भएन। दिदीबहिनीको कुरा गर्नुहोस्, दलितको कुरा गर्नुहोस्, सुकुम्बासीको कुरा गर्नुहोस्, जनजातिहरूको अहिले पहिचानको कुरा गरेका छन् अथवा अधिकारको कुरा गरेका छन्, जनजातिहरू पनि खुसी भइरहेका छैन। मधेसमा पनि समस्या छ। त्यसै विद्यार्थीहरूको कुरा गर्नुहोस्, आज बिहान मात्रै मैले थारमारे कलेजको सरसँग कुरा गरेको थिएँ, देशभरि खाली हुँदैछन् कलेजहरू। यहीँ पनि तपाईँको पहिला विद्यार्थीहरू धानी नसक्नु थियो, तर अहिले थारमारे कलेजमा चाहिँ विद्यार्थी नै छैन। 10+2 के 10-12 पास गर्ने बित्तिकै मान्छे विदेशको चाहिँ एउटा उमा चढिरहेको छ कि माहौल त दिमागमा के छ भर्खरका नानी छोराछोरीहरूको भने विदेश विदेश भन्ने छ कि। जबकि तपाईँ हामीले हेरेको त हिजो यस्तो त होइन त, नेपालका सब मान्छे फर्केर विदेशतिर जाने स्थिति त जनयुद्धमा त उल्टो थियो त। एउटा तपाईँलाई सानो उदाहरण भनौँ, हेर्नुहोस्, जनयुद्ध चलिरहेको बेला नेपालको मान्छे बाहिर जान रोकिँदै गएको थियो, गएको मान्छे पनि फर्किँदै थियो के। भारतबाट त के भयो भन्नुहुन्छ भने कम्पनी बनाएर थुप्रै साथीहरू भर्ती भएर, त्यो भर्ती भएर आउनेमा सल्यानको साथीहरू पनि हुनुहुन्थ्यो, गएको मान्छे फर्केर आएको थियो के। भारत गएको मान्छे नेपाल फर्केर आउने, उही पार्टीमा लागेर सङ्गठनमा भर्ती भएर लड्न आउने लहर थियो त। लगभग लगभग 1200 जना मान्छेहरू भारतबाट नेपालमा आउनुभएको थियो त्यति बेला सङ्घर्ष गर्नुको लागि। युवाहरू के, अरू बुढाको कुरा छोडिदिनुहोस्, त्यो मात्रै होइन, युरोप गएको साथीहरू पनि फर्किँदै थिए। हाम्रा पार्टीका साथी अथवा नेपाली मात्रै होइन, नेपालमा आउने लर्को थियो। सायद यहाँमध्ये कतिपय तपाईँहरू राम्ररी थाहा पनि होला, तपाईँहरू जानुभएको थियो शहीद मार्ग खन्न, त्यहाँ खन्न गएको सायद धेरै हुनुहुन्छ होला जस्तो लाग्छ। अहिले उमेर पाएको अवस्था हेर्दाखेरि सल्यान धेरै धेरै जनता होइन त्यो श्रममा भाग लिन जाने मध्येमा सल्यान पनि हो। सल्यानमा थुप्रै जानुभएको थियो, एक माथि झ्याम हुँदै परपट्टि तपाईँको कोइलाको लेक हुँदै हामी पारी तिलातिर चाहिँ शहीद मार्ग खन्न हामी गएका थियौँ। त्यति बेला तपाईँहरूले देख्नुभयो होला होइन, त्यहाँ तपाईँको युरोपबाट पनि मान्छे आएको थियो के होइन, कुहिरेहरू आएर बाटो खनेको सायद तपाईँहरू सबैले देख्नुभयो होला। दारबोटमा, घरती गाउँमा, उताबाट क्यानाडाबाट, कोलम्बियाबाट, अमेरिकाबाट, ब्रिटेनबाट होइन, मेक्सिकोबाट, उताबाट मान्छे आएर यहाँ तपाईँको चाहिँ बाटो खनिराखेको थियो नि त। ब्रिगेड बनाएर आएर अलिक गलत ढङ्गले व्याख्या गरेको देखिन्छ, त्यो कुरा साँचो होइन। आज गणतन्त्र आएको छ भने त्यसको जग, त्यसको मजबुत आधार सुरुवात फागुन 1 गते हो भन्ने कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ। फागुन 1 गते हुँदैन थियो भने गणतन्त्र नेपालमा कसैले सम्भव थियो? के कुनै पार्टीबाट म यो पार्टी त्यो पार्टी भन्दिनँ, कसैले परिवर्तन गर्न सम्भव थियो? 64मा गणतन्त्र आउने स्थिति केले बनाएको? कुन जनताले बनाएको? कसको तागतले बनाएको? कुन जनताको विचारले बनाएको? नेपाली जनतालाई त्यो राम्रोसँग थाहा छैन र? हो, सबै राजनीतिक पार्टीहरूले गिरिजा प्रसाद कोइरालादेखि लिएर माधव नेपाल, केपी ओली सबैले पछिल्लो समयमा आएर सब एक ढिक्का भएर गणतन्त्रको पक्षमा फैसला गरेको राम्रो कुरा हो, त्यसलाई राम्रै भन्नुपर्छ। सबैले एक भएर ल्याएको कुरा निश्चित हो, तर गणतन्त्र ल्याउने आधार खडा के अरूले गरेको हो र? अरू कुनै थियो र? निष्पक्ष ढङ्गले भन्नुहोस्, त्यहाँ कुनै पूर्वाग्रह राखेर होइन, निष्पक्ष ढङ्गले भन्नुहोस्, गणतन्त्र सामन्तवादको अन्त्य, गणतन्त्रको स्थापना गर्नेको जग आधार फागुन 1 गते हो। माओवादीले सुरु गरेको जनक्रान्ति हो। माओवादीले अगाडि गरेको बलिदान, त्याग, लडाइँ, सङ्घर्ष, यसले नै आजको दिन सिर्जना गरेको हो भन्ने कुरालाई हामीले मजाले मुक्त कण्ठले भन्न सक्नुपर्छ। राजनीतिक नेतृत्व गर्ने इच्छा शक्ति भएका नेताहरू निष्पक्ष छु भनेर कसैले भन्ने आँट गर्छ भने, निष्पक्षतापूर्वक आफ्नो विचारलाई राख्छु भनेर कसैले भन्छ भने जनयुद्धको योगदानलाई, फागुन 1 गतेको योगदानलाई, माओवादी आन्दोलनले गरेको योगदानलाई उसले खुल्ला हृदयले भन्न सक्नुपर्छ, स्वागत गर्न सक्नुपर्छ। यदि त्यो गरिँदैन भने त्यसलाई तपाईँको लुगाई छिपाई गरिन्छ र आज यता कता अलि हामीलाई चाहिँ चिन्ता पनि लाग्छ, थोरै दुःख पनि लाग्छ, हैन, कि तपाईँको 1 गतेको बारेमा विवाद गर्ने, हैन, यो दिवसलाई मनाउने कि नमनाउने भन्ने बारेमा पनि विवाद गर्ने, जनयुद्ध हो कि होइन भन्नेमा पनि विवाद गर्ने जो खालको परिस्थिति बन्छ, यसरी हेर्दाखेरि कस्तो लाग्छ भने 1 गते त भइ नै सक्यो, कसैले चाहनुस् नचाहनुस् फागुन 1 गते त नेपालको इतिहासमा अङ्कित भइ नै सक्यो। गाली गर्नेले पनि जनयुद्ध त भन्नै पर्छ त। गाली गर्ने मन छ भने पनि मैले सुने न्यायाधीशहरूले पनि कसरी फैसला गरेर भने जनयुद्ध दिवसमा बिदा नदिनु। जनयुद्ध त लेख्नु परेकै छ त, गाली गर्ने न्यायाधीशले पनि, मन नपराउनेले पनि, होइन, कसैले मेट्न सक्छ त? राम्रो भन्ने हामी उत्सव मनाउने त मनाउने नै भइहाल्यौँ। जनयुद्ध दिवस होइन, जनयुद्ध नभन्नु, जनयुद्धमा बिदा नगर्नु भन्नेले पनि कलमले, आफ्नै कलमले सर्वोच्चको न्यायाधीश होस् कि उच्च अदालतको न्यायाधीश होस् कि जिल्लाको होस् या अरू कर्मचारी होस् कि पार्टीको नेता होस् कि होइन, माओवादीको कट्टर विरोधी होस् कि या समर्थक होस्, जोसुकैले खुसी भएर मात्रै होइन, होइन, विरोध गर्दाखेरि पनि कापीमा, दस्तावेजमा, फैसलामा, मिसिलमा जनयुद्ध भनेर लेख्नै पर्छ। यो के साँच्चै के सफलता होइन र? एउटा के तपाईँको उपलब्धि होइन र? जनयुद्ध कसैले मेट्न सक्छ त? त्यसैले हामी के भन्छौँ भने जनयुद्धले नेपालको इतिहासमा ठुलो परिवर्तन गरेको छ, ठुलो परिवर्तन। यो सबैले एक राखुन्। आज जो जो जहाँ जहाँ भए पनि फरक फरक मतमा फरक फरक विचारमा भए पनि नेपाललाई आजको ठाउँमा ल्याउने, समाजलाई माथि उठाउने, परिवर्तन गर्ने ठाउँलाई त्यो दिनको लागि चाहिँ जनयुद्धको मुख्य योगदान छ भन्ने कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ। दोस्रो कुरा मैले यो राख्न चाहन्छु। अब अर्को कुरा के छ भन्नुहुन्छ भने हामीले धेरै कुराहरू सुनि नै सकेका छौँ। हाम्रो पहिला बोल्ने कमरेडहरूले पनि धेरै छोटो छोटोमा राखे पनि धेरै मर्मस्पर्शी कुराहरू, महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। अरू पार्टीका कमरेडहरूले पनि राख्नुभएको छ, साथीहरूले पनि राख्नुभएको छ। नेपाली कङ्ग्रेस, एमाले सबैले, समाजवादी सबैले एक ढङ्गले यहाँ आफ्ना भावनाहरू पोख्नुभयो। त्यसलाई हामीले सुन्नै पर्छ, त्यसलाई हामीले स्वागत गर्नुपर्छ, त्योमा हाम्रो कुनै अन्यथा कुरा हुने भएन। तर हामीले यहाँहरूलाई भन्ने कुरा के छ भने हामी माओवादीहरू अहिले हामी अलिकति विभक्त पनि छौँ, होइन? हाम्रो पार्टीको नाम अहिले माओवादी छैन, त्योभन्दा तपाईँहरूलाई अलिकति नयाँ पनि लाग्छ होला। हामीले 10 वर्ष अगाडि पार्टीको नाम फेरेर नेपाल कम्युनिस्ट पार्टी मात्रै राखेका छौँ अहिले। यसको पनि आफ्नै कहानी छ, म त्यो कहानीतिर जाँदैन। तर कुरा के हो भन्नुहुन्छ भने हामी फेरि म अर्कोतिर तपाईँहरूलाई फर्काउन चाहन्छु। हामी भर्खरको युवा हुँदाखेरि कलेज छोडेर हामी चाहिँ सङ्घर्षमा होमिएको हो, क्रान्तिमा हामी हाम फालेको हो। कति धेरै मान्छेले बलिदान गरे। यो बलिदान फरक छ, जनयुद्धमा गरेको बलिदान फरक हो। सबै क्रान्ति महान नै हुन्, तर जनयुद्ध या पछिल्लो समयमा भएको क्रान्ति भनेको फरक छ। यो हामी सबैले एउटा भन्थ्यौँ, सायद तपाईँहरू सबैलाई थाहा पनि छ होला, गाउँ गाउँमा राति भाषण चल्थ्यो हाम्रो। हेर्नुहोस् है, यो सल्यानका कैयौँ गाउँमा राति भाषण मैले पनि गरेको छु। यहाँ माथि डाँडा काँडामा राति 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 तपाईँहरूलाई उठाएर जाउँ भनेर अनुरोध गरेर सबै आउनु भन्थ्यो, खुसी नै हुन्थ्यौँ। राति नाच्ने, राति नै भाषण गर्ने, राति नै कार्यक्रम समापन गरेर अर्को गाउँ गइसक्ने भन्नुहोस् न, हाम्रो त्यो स्पिरिट थियो कि त्यसरी हामी चाहिँ हिँड्थ्यौँ भन्नुहोस् न। र सबैले भाषण गर्दा हामीले एउटा कुरा कसैले छुटाउँदैन थियौँ, मुक्ति या मृत्यु, एकछिन शब्द भन्नुहोस् न। हाम्रा भर्खरका भाइ बहिनीहरूले पनि त्यही कुरा भन्थे, सबै कति बुझे कति बुझेन त्यो छुट्टै कुरा हो, तर उनीहरूले के भन्थ्यो भने म यो आन्दोलनमा चाहिँ मुक्ति या मृत्युको कसम खाएर लागेको हुँ भन्ने कुरा सबैले भन्थ्यो। हामीले पनि भन्थ्यौँ, नेताहरूले पनि हामी भन्थ्यौँ मुक्ति या मृत्यु, नेपाली समाजलाई रूपान्तरण गर्ने या हामी बलिदान गर्ने, हामी तयार छौँ भनेर हामी हिँड्थ्यौँ भन्नुहोस् न। अर्को कुरा पनि हामीले भन्थ्यौँ, मेरो भागमा मृत्यु परेछ भने म सहर्ष खुसीका साथ तयार छु भन्ने कुरा हामीले प्रण गर्थ्यौँ कि नेपाली समाजलाई रूपान्तरण गर्नुको लागि, देशलाई रूपान्तरण गर्नुको लागि मेरै भागमा हैन मृत्यु आएछ भने पनि म तयार छु भनेर हामीले कसम खान्थ्यौँ कि हामी सबै त्यसरी लाम लागेको थियौँ। र हजारौँ हजार मान्छेहरू हेर्नु समातिएर समातिएर एउटा कागजमा सानो अक्षर मात्रै म माओवादी छोडेँ भनेर मात्रै लेखेको भए पनि बाँच्थ्यो मान्छे। मैले थाहा थिएन त्यसरी लागेँ भनेर मात्रै लेखेको भए पनि बाँच्थ्यो मान्छे, होइन? जान अन्जानमा लागेँ अब लाग्दैन भनेर मात्रै लेखेको भए पनि बाँच्थ्यो मान्छे, होइन? मैले बुझाएको थिएन, दाईहरूसँग भाइ बहिनीहरूसँग साथीहरूसँग लागेँ, मैले चाहिँ बुझाएको थिएन मात्रै भनेको भए पनि बाँच्थ्यो मान्छे। तर त्यति लेख्न पनि हाम्रो कमरेडहरू तयार थिएनन्। तपाईँहरू सबलाई थाहा होला, विपिन पनि त्यही भित्र पर्नुहुन्छ। सानो एउटा अक्षर म अब लाग्दिनँ, म घरै बस्छु भने पनि बाँच्थ्यो मान्छे, होइन? म यो देशमा बस्दिनँ विदेश जान्छु भने सरकारले नै पठाइदिन्थ्यो, त्यो सुविधा पनि थियो, होइन? विदेश आफै पठाइदिन्थ्यो सरकारले टिकट काटेर, बाँच्थ्यो नि मान्छे। तर माओवादीहरू कहिले पनि त्यो तयार भएनन्। धेरै साथीहरू सायद सुन्नुभएको होला, मान्छेलाई यतिसम्म भने मैले यो दुई तिन ठाउँमा भनेको छु। म काठमाडौँ शान्ति परिक्रमा गएपछि एउटा जर साहबसँग भेट भयो कि, जर साहबले कुरा गर्दै जाँदाखेरि एकदम आफै पनि भावुक हुनुभयो। हेर्नुहोस्, तपाईँहरूले मान्छे यसरी तयार गर्नुभयो, म त्यो देखेर चाहिँ अनौठो लाग्छ भनेर भन्नुहुन्थ्यो कि, होइन? कि थबाङको एउटा उदाहरण उहाँले दिएर भन्नु, यस्तै सबैतिर गएको थियो, तर उहाँले थबाङको उदाहरण दिनुभएको थियो। एउटा नबुझ्ने किसानलाई चाहिँ होइन सामान्य कुट्दासम्म यातना दिँदासम्म म माओवादी होइन भन्यो, तर जब मार्छन् भन्ने कुरा उसले थाहा पायो त्यसपछि चाहिँ उसले माओवादी जिन्दाबाद भन्यो भन्नुभयो कि, होइन? जनयुद्ध जिन्दाबाद भन्दै मान्छे मर्न तयार भयो, त्यो हाम्रोमा थिएन तपाईँकोमा थियो भनेर उहाँले भन्नुभयो कि। यो त कमान्डर जसले थबाङ अपरेसन थुप्रै गाउँहरू जले नि त, त्यो अपरेसनको कमान्डिङ गर्ने जज साहबले मसँग भन्नुभएको थियो कि तपाईँहरूको यस्तो बनाउनु भयो, सामान्य मान्छे त्यसले पढ्या पनि थिएन राम्रोसँग, होइन, त्यसले सबै याद थिएन, तर पार्टी भनेपछि, जनयुद्ध भनेपछि, नेपाली जनता भनेपछि, क्रान्ति भनेपछि सहरसम्म मर्न तयार थियो कि मान्छे, होइन? पार्टीलाई धोका दिनु हुँदैन, जनतालाई धोका दिनु हुँदैन भन्ने थियो मान्छेलाई। यही सल्यानमा पनि हो, थुप्रै कमरेडहरू समातिँदाखेरि एउटा अक्षर पनि नओकलेर, एउटा वाक्य पनि क्रान्ति र जनताको विरुद्धमा नबोलेर शहीद हुने मान्छे यही जिल्लामा पनि हुन्छ, यही डाँडापाखामा पनि हुनुहुन्छ। यही तपाईँको यो 14 गते जो फागुन 14 गतेको कुरा छ, त्यो एउटा सम्मेलन मङ्सिरमा हाम्रो विद्यार्थीको राष्ट्रिय सम्मेलन थियो। म विद्यार्थीको उपाध्यक्ष थिएँ त्यति बेला। यहाँ सल्यानबाट प्रतिनिधित्व गरेर जानुभएको कमरेडहरू हुनुहुन्थ्यो यहाँ जो शहीद हुनुभयो भन्नुहोस् न, त्यही हाम्रो भेट भएको थियो। पछि फर्केर बलिदान दिवस मनाउने बेला उहाँहरू यहीँ शहीद हुनुभयो, पछि मैले थाहा पाएँ, भन्नुहोस्, हामी थाहा पायौँ। यसरी हामी लडेका हौँ। त्यसैले भन्नु खोजेको कुरा के हो भने कि हेर्नुहोस्, यो अलि फरक कुरा हो। यसको मर्म थाहा नहुने मान्छेले सजिलै खिसिटिउरी गरिदिन्छ के, सजिलै उपहास गरिदिन्छ, सजिलै यस्तो त हो पनि भनिदिन्छ मान्छेले। हो, माओवादी आन्दोलनमा थुप्रै समस्याहरू पनि आएका छन्, त्यो हामी छलफल गर्नै पर्छ, होइन? हामी किन त्यसरी लागेका थियौँ? हामीले आफ्नो जीवनभन्दा पनि प्यारो पार्टीलाई ठान्थ्यौँ, हाम्रो जीवनभन्दा पनि प्यारो हामीले जनतालाई ठान्थ्यौँ, क्रान्तिलाई ठान्थ्यौँ। हामी किन त्यसरी लाग्यो? हामीले किसानहरूको जीवनलाई बदल्न चाहन्थ्यौँ, हामी नेपालका युवाहरूलाई बदल्न चाहन्थ्यौँ, नेपालको शिक्षा क्षेत्रलाई बदल्न चाहन्थ्यौँ, नेपालको चाहिँ स्वास्थ्य क्षेत्रलाई हामी बदल्न चाहन्थ्यौँ, कृषि क्षेत्रलाई बदल्न चाहन्थ्यौँ, उद्योग क्षेत्रलाई बदल्न चाहन्थ्यौँ, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई हामी बदल्न चाहन्थ्यौँ नि त। बदल्न आवश्यक छ भन्ने हामीलाई लागेर हामी त्यसरी लागेका हौँ नि। एक दिन अवश्य पनि हामीले भन्ने गर्थ्यौँ, हामी जिउँदै गएछौँ भने पनि हामी त्यो गर्ने, हामी बलिदान गरेर बलिदान भएछौँ भने पनि बाँच्ने कमरेडहरूले नेपाली जनतालाई सायद त्यो दिन दिन्छन् भन्ने हामीलाई विश्वास थियो। हामी त्यसरी लडेका मान्छेहरू हौँ नि, त्यसरी आएका हौँ। त्यसैले हेर्नुहोस्, यो बलिदान, यो त्याग, जनयुद्ध फरक छ कि अलिकति। मान्छेले आज उपहास गर्दाखेरि, खिसी टिउरी गर्दाखेरि होइन, त्यो मिल्दैन, त्यो गलत छ। जसले यसको घनत्व बुझेको छैन होला, कमी कमजोरीहरू सबैतिर हुन्छन्, जनयुद्धभित्र पनि केही कमी कमजोरीहरू भयो होलान्, तर त्यो कुनै जानी बुझिकन कसैलाई सताउनुको लागि, कसैलाई तपाईँको दुःख दिनको लागि गरिएको कुरा थिएन। मिस पनि भयो होला, कैयौँ ठाउँमा रिपोर्टहरू गल्ती पऱ्यो होलान्, या तपाईँको चाहिँ विभिन्न ठाउँमा रिपोर्टहरू हामी कहाँ पनि गलत रिपोर्ट पनि आउन सक्छ नि। सिआइडी गरेको छ होइन, यसले दायाँ बायाँ गरेको छ, कैयौँलाई हामी आफैले अध्ययन गरेर मुक्त पनि गरेका छौँ नि। त्यस्ता केही घटनाहरू छन्। पछि सन्दर्भमा हामी रोल्पामै प्रचण्ड कमरेड बसेको घरमा बमबार्ड भयो। बमबार्ड भएपछि जुन जुन साथीहरूलाई त्यहाँ गाउँलेहरूलाई आशंका गरिएको थियो, मेरै नेतृत्वमा जाँचबुझ गरियो हामीले, र पछि लास्टमा उहाँहरूले होइन भन्ने पत्ता लाग्यो। भन्नुहोस् न, एकछिन त कस्तो भइसकेको थियो भने उहाँहरूले नै होइन क्या हो, होइन, जुन गाउँमा हामी बसेका थियौँ र जो प्रति शङ्का थियो उनीहरूले नै गल्ती गरे हुन् कि भन्ने रिपोर्टहरू पनि आएको थियो नि। तर पछि अध्ययन गर्दै जाँदाखेरि त्यो साबित भएन। त्यसैले उहाँहरूलाई हामीले चाहिँ होइन, उहाँहरूलाई जनअदालत थियो, जनअदालतले केही पनि नगरेर चाहिँ सम्मानपूर्वक घर फर्काएको कुरा थुप्रै छन्। त्यो क्रममा हाम्रो ठुला ठुला क्षति भएका छन् नि त। खाराको गाउँै आगो लाग्यो, यहाँ सल्यानका थुप्रै बस्तीहरूमा लुटपाटहरू भए होइन, थुप्रै तपाईँका चाहिँ चेलीबेटीहरूको भन्नुहोस् माथि हस्तक्षेपहरू भयो। त्यति बेला रिपोर्ट आउँदाखेरि यो फल्नाले गर्दाखेरि हो, यसो हो उसो हो, सबै आउँदाखेरि कहिलेकाहीँ मिसरिपोर्ट पनि आउँदाखेरि हुने व्यवहारहरू कोही कमी कमजोरी भएको छन् भने माओवादीले पनि हेर्नुपर्छ होला, त्यो ठिक छ। तर माओवादीले चलाएको आन्दोलन, सङ्घर्ष, क्रान्ति त्यो चाहिँ अर्को फरक कुरा थियो। आफ्नो जीवनलाई पनि जनताको लागि, देशको लागि होइन त्याग गर्ने भन्ने स्पिरिटमा चलाइएको थियो नि। त्यसैले त्यसलाई चाहिँ न्यूनीकरण गर्ने, त्यसलाई चाहिँ अपहेलना गर्ने, उपहास गर्ने कुरा चाहिँ गलत हुन्छ भन्ने कुरा हाम्रो छ। अब आज हामी देशलाई यहाँसम्म लिएका छौँ, देशमा गणतन्त्र त आएको छ, तर एउटा साँचो कुरा के हो भने आज हामीले त्यति बेलै हो पार्टीमा हाम्रो कुरा मिलेन। हेर्नुहोस्, अब यहाँ तपाईँको त्यसपछि आउँछ माओवादीको कुरा के, यहाँ अलिकति दुःखको कुरा पनि छ। तपाईँहरू सबैलाई लाग्छ भने किन फुटेका यी माओवादी भन्ने छ नि त तपाईँहरूलाई होइन। अलिअलि तपाईँले गाली पनि गर्नुहुन्छ, अलिअलि तपाईँ रिसाउनु पनि हुन्छ, अलिअलि कुरा सुन्न पनि चाहनुहुन्छ। भएको कुरा के हो, यहाँ जस्तो आयो नि माओवादी फेरि एक हुनु पर्यो होइन, सबै एक हुनु पर्यो आदि इत्यादि, त्यो राम्रो कुरा पनि छ होइन। तर किन भयो त भन्दाखेरि हामी चाहिँ काठमाडौँ गयौँ, हेर्नुहोस् यही राप्तीबाट गएको। त्यति बेला समयले यो राप्तीको इन्चार्ज म नै थिएँ, तपाईँहरू सबै हुनुहुन्थ्यो होइन। यही के अरे थारमारेमा हामीले एउटा लोकतान्त्रिक गणतान्त्रिक सभा पनि गरेका थियौँ। त्यति बेला आकाशमा प्लेन नउडेको होइन, जासुसी प्लेन नउडेको दिनै हुँदैन थियो, तपाईँहरू सबैलाई थाहा छ होइन। हेलिकप्टर ननाचेको दिनै हुँदैन थियो होइन, आकाशमा हेलिकप्टर। हाम्रो पार्टीका स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समिति, प्रतिनिधि समिति र जिल्ला समितिका कमरेडहरू र आजको यो दिवस र यो अनावरण कार्यक्रमलाई साथ दिनको लागि जिल्लाका विभिन्न भागबाट नृत्यसहित, सांस्कृतिक झाँकीसहित र विभिन्न आफ्ना जिज्ञासासहित यो कार्यक्रममा उपस्थित हुनुभएका सल्यानका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कमरेडहरू, मित्रहरू, भाइबहिनीहरू, सुरक्षाकर्मीहरू सबैमा हाम्रो जनप्रिय पार्टीको तर्फबाट म यहाँहरूलाई न्यानो लाल सलाम र अभिवादन गर्न चाहन्छु, स्वीकार दिनुहोला। आदरणीय कमरेडहरू र सहभागी उपस्थित साथीहरू, आज एउटा एकदमै खुसीको क्षण हाम्रो बिचमा छ। हामी एउटा जनयुद्ध दिवसको उत्सवमा पनि छौँ, पर्वमा पनि छौँ। एउटा उल्लासमय वातावरण आज देशैभरि छ। सँगै फेरि हामी यो बागचौरमा एउटा अलिकति भावपूर्ण खालको कार्यक्रममा पनि छौँ। हामी सँगै यात्रामा रहेका युवा विद्यार्थी हाम्रो कमरेड विपिन भण्डारी, जस अहिले आजसम्म पनि बेपत्ता नै हुनुहुन्छ, उहाँको शालिगलाई हामीले अनावरण गर्ने अथवा आज हामीले उद्घाटन गरेका छौँ। त्यो एउटा अलिकति भावपूर्ण कार्यक्रम पनि यहाँ छ। दुईटा कार्यक्रमहरू यहाँ मिसिएका छन् र कैयौँ राजनीतिक नेताहरूले भन्नुभयो जस्तै केहीलाई चाहिँ विपिन भण्डारीको एउटा व्यक्तित्व, उहाँ एउटा जो खालको चाहिँ टाठो एउटा युवा, उहाँको चाहिँ क्षमता, त्योबाट प्रभावित र यो विपिन भण्डारी फाउन्डेसनप्रतिको सद्भाव राख्दै र उहाँहरूलाई एउटा शुभकामना दिनको लागि पनि यहाँ आउनुभएको छ। र हामी धेरैजसो चाहिँ फेरि यहाँ जनयुद्धमा सहभागी भएर प्रत्यक्ष संलग्न भएर दुःख कष्ट गर्दै होइन, योगदान गर्दै आएका होइन, उत्सवमा एउटा पर्वको रूपमा होइन खुसियाली मनाउनको लागि यहाँ जुटेका छौँ। आजको कार्यक्रम यहाँ दुई खालको छ नै। एकातिरबाट हेर्दाखेरि हामी धेरै सायद अलि भावुक पनि हुन्छौँ। यहाँ तपाईँ हामी अब हाम्रो देवी बहिनीले गीत गाउनुभयो, नानीले होइन, विभिन्न भावपूर्ण कार्यक्रम गीतहरू गाउँदाखेरि पनि तपाईँ हामी सबै भक्कानिने स्थिति पनि छ, किनकि देशैभरि यस्तो छ। हामीले हजारौँ कमरेडहरूलाई चाहिँ बलिदान गरेका छौँ, त्याग गरेका छौँ। हाम्रो परिवारहरू यहाँ उद्घोषक गर्ने आस्था कमरेड आफै बेपत्ता योद्धाको परिवार हो। हाम्रो अघि स्वागत गरेर जानुभयो हाम्रो रामबहादुर भण्डारी, उहाँको बुवा पनि बेपत्ता नै हो। लगायत हामी यहाँ शहीद परिवारहरू छौँ। सल्यानमै हामी 250-300 शहीद परिवारहरू छौँ, बेपत्ताका छौँ। त्यो सम्झिँदाखेरि हामी एकदम उद्वेलित पनि हुन्छौँ होइन। कसैको बारेमा पत्ता लागे पनि धेरैको बारेमा अझै पत्ता लागेकै छैन होइन। हाम्रो योद्धाहरूको स्थिति के हो भन्ने बारेमा आज पनि नागरिकहरूलाई, परिवारलाई, देशलाई जानकारी छैन। त्यसले हामीलाई असाध्यै उद्वेलित पनि गर्छ र हामी सबै लडिरहेका मान्छेलाई त उद्वेलित गर्छ भने परिवारको सदस्यलाई, आमालाई, बालाई होइन, अरू दाजुभाइ दिदीबहिनीहरूलाई कति त्यसको चाहिँ भन्नुहोस् न एउटा होला, एउटा तरङ्ग होला, तपाईँ हामी सबै होइन कस्तो अनुभूति होला, कति उद्वेलन होला, हामी बुझ्न सक्छौँ भन्नुहोस् न। त्यसले हामीलाई अलिअलि तरङ्गित स्वाभाविक रूपले पार्छ। तर तर पनि फेरि अर्को पाटोबाट फागुन 1 गते भनेको आज 30 वर्षमा लाग्यो, 30 वर्षतिर हामी प्रवेश गरेका छौँ हैन। यो एउटा नेपाली जनताको क्रान्तिको एउटा चाहिँ उद्घोष भएको दिन हो। भन्न त हामी जनयुद्ध दिवस भन्छौँ, कैयौँ मान्छेले जनयुद्ध भन्दाखेरि युद्ध दिवस मनाएको जस्तो मान्छेहरू ठान्छन्। त्यो मात्रै होइन, यो एउटा नेपाली जनताले आफ्नो अधिकारको लागि, नेपालका श्रमिक जनताले, किसानहरूले, मजदुरहरूले, बुद्धिजीवीहरूले, त्यसै युवा विद्यार्थीहरूले हैन, विभिन्न क्षेत्रमा काम गर्ने नागरिकहरूले आफ्नो राइटको लागि नेपालका जाति जनजाति, श्रमिक समुदाय, दलित, मधेस, पहाड हैन, सबैले चाहिँ आफ्नो अधिकारको लागि र एउटा नयाँ समाज निर्माण गर्नको लागि, देश निर्माण गर्नको लागि सङ्घर्ष सुरु गरेको, विद्रोह सुरु गरेको दिन फागुन 1 गते हो। त्यसलाई हामीले नेपाली विशेषतामा जनयुद्ध नामाकरण गऱ्यौँ, त्यो छुट्टै कुरा हो। तर त्यो हो एक्चुअली त्यो एउटा वास्तविक अर्थमा त्यो चाहिँ एउटा क्रान्ति हो, विद्रोह, जनताले आफ्नो अधिकारको लागि लडाइँ सुरु गरेको, सङ्घर्ष सुरु गरेको दिन हो हैन। त्यस अर्थमा हामी यो दिन आउने बित्तिकै असाध्यै हामी उत्साहित पनि हुन्छौँ हैन। हामी सबैतिर एउटा खुसियाली पनि छाउँछ। नेपालमा मात्रै होइन, यो कार्यक्रमलाई सायद विश्वभरिबाट अहिले निहालिरहनु भएको छ। नेपालका नागरिक सबैतिर जानुभएको छ। हामीले एउटा प्रसङ्गमा सायद यहाँले सुनि पनि सक्नु भएको छ हैन, माओवादी कुन उद्देश्यको लागि लडेको थियो, आज देश कहाँ आइपुगेको छ, त्यो चर्चा हामी गरौँला। तर आज माओवादी आन्दोलनमै लागेका हाम्रा छोराछोरीहरू, हाम्रा सङ्घ साथीहरू अरबमा पनि पुगेका छन् हैन, अस्ट्रेलिया पुगेका छन्, जापान पुगेका छन्, अमेरिका पुगेका छन्। हुँदाहुँदै अहिले युक्रेन वारमा पनि, युक्रेन युद्धमा पनि मान्छेहरू पुगेका छन्, लडाइँमै भाग लिनुको लागि पनि मान्छेहरू त्यहाँ पुगेका छन् नेपाली युवाहरू होइन। त्यसपछि गएर तपाईँको चाहिँ मध्यपूर्वमा अहिले इजरायल हमास युद्धमा पनि अहिलेसम्म पनि एकजना युवाको बारेमा चाहिँ तपाईँहरू सबैले सुनिराख्नु भएको छ। थुप्रै युवाहरू त्यहाँ चाहिँ होइन निधन भयो, मृत्यु भयो होइन, घटनामा परेर त्यहाँ पनि नेपालीहरू छन्। सबैले विश्वभरिबाट आज फागुन 1 गते यी विभिन्न कार्यक्रमहरू गरिरहेका छन्, निहालिरहेका छन् र हेरिरहेका छन्। यो एउटा साँच्चै नै एउटा के हो भने सुखद क्षण पनि हो। यो सुखद क्षणमा जुन कार्यक्रम आयोजना गर्यो हाम्रो विपिन भण्डारी फाउन्डेसनले एउटा सन्दर्भ मिलाएर म यो फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगै देशभरि विश्वभरिमा जसरी यो हाम्रो उत्सवलाई निहालिरहनु भएको छ, म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो पार्टी त्यो पार्टीको कुरा होइन, हामी पछि अलिकति छलफल गरौँला, तर यो फागुन 1 गते भनेको कुनै पार्टीको विरुद्धमा गरेको लडाइँ होइन। यो काङ्ग्रेसको विरुद्धमा, एमालेको विरुद्धमा या अरू कुनै पार्टीको विरुद्धमा घोषणा गरेको सङ्घर्ष होइन। यो नेपालको सामन्तवादको विरुद्धमा, नेपालको दलाल पुँजीवादको विरुद्धमा, जुन व्यवस्थाले नेपाली जनताहरूलाई न्याय दिएन, नेपाली समाजलाई अगाडि बढ्न दिएन, बन्धनमा राख्यो, थिचेर राख्यो, नेपालका किसानहरू निसासिए, नेपालका मजदुरहरू निसासिए, युवा विद्यार्थीहरूले नयाँ चिज चाहन्थे, उनीहरूलाई बन्द गरियो होइन, उनीहरूलाई अवरोध गरियो। त्यसको विरुद्धमा सुरु गरेको एउटा मुक्ति यात्रा हो त्यो, भन्नुहोस् न, अधिकारको सङ्घर्षको एउटा सुरुवात थियो त्यो। त्यस अर्थमा हामी देशैभरिबाट, विश्वभरिबाट आज हामी खुसियालीमा एउटा सहभागी छौँ होइन, हामी भाग लिनुपर्छ। यो सिँगै नेपाली जनताको पर्व हो। यो नेपालका किसानहरूको, मजदुरहरूको, महिलाहरूको होइन, दलित, मधेस, पहाड होइन, हामी जति पनि जाति जनजाति, हामी सबैले एक भएर आफ्नो अधिकारको खोजीको लागि सङ्घर्ष गरेको आजको दिन हो। यो निकै नै एउटा तपाईँको चाहिँ ऐतिहासिक दिन हो होइन, कसैले पनि बिर्सिन नसक्ने, बिर्सिन चाहेर पनि मेटाउन खोजेर पनि कसैले मेटाउन नसक्ने, कसैले बिर्सिन नसक्ने ढुङ्गामा लेखेको अक्षरभन्दा पनि गहिरो फागुन 1 गते हो। यो एउटा उत्सव, यो पर्व नेपाली श्रमजीवी जनताको पर्वमा हाम्रो पार्टीको तर्फबाट त्यति बेलाको जनयुद्ध हाँक्ने पार्टीको एउटा सदस्यको हिसाबले, अनुयायी एउटा कार्यकर्ताको हिसाबले र एउटा तहमा पुगेपछि त्यसको नेतृत्व गरेको हिसाबले यो खुसियालीमा भाग लिनको लागि, एउटा योले ल्याएको परिवर्तनमा गौरव गर्नको लागि म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अङ्गवाल गरेर हात फल्लाएर स्वागत गर्न चाहन्छु, खुसियाली व्यक्त गर्न चाहन्छु र हामी सबै सहभागी बनौँ भन्ने कुरा म अपिल गर्न चाहन्छु। अर्को कुरा के छ आदरणीय सल्यानका दाजुभाइ दिदीबहिनीहरू भने, जनयुद्धले थुप्रै परिवर्तनहरू ल्यायो हैन। जनयुद्ध नभएको भए नेपाल आज पनि जमिनदारहरूको शासन पनि हुन्थ्यो, आज पनि गाउँका जालीफटाहरूको हैकम यथावत रहन्थ्यो। त्यो हामीलाई राम्रोसँग थाहा छ। हामीले बोल्न पाउँदैनथ्यौँ, हामीले राम्रोसँग भन्न पाउँदैनथ्यौँ, मुद्दा लाग्थ्यो हामीमाथि, दमन हुन्थ्यो हैन। दिदीबहिनीहरूलाई मान्छे नै गनिएको थिएन, दलित श्रमिकहरूलाई चाहिँ मान्छे नै गनिँदैन थियो नेपालमा।
जनजातिहरूलाई कुनै अधिकार नै थिएन, नेपालको मधेसी आन्दोलनलाई कुनै अधिकार नै थिएन, नेपालका युवा विद्यार्थीहरू आदि इत्यादि सबै क्षेत्रमा, बुद्धिजीवी आदि सबै क्षेत्रमा एक प्रकारको अधिकार थिएन। मान्छेले जस्तो चाहन्थे त्यो थिएन, हैन। त्यो हिसाबले चाहिँ फागुन 1 गतेबाट जो हामीले सङ्घर्ष गऱ्यौँ, हैन, सङ्घर्षलाई अगाडि ल्यायौँ, यो नभइदिएको भए मलाई लाग्छ 100 वर्ष नेपाल अझै पनि सामन्तहरूको पाउमुनि दबिएर बस्थ्यो, 100 वर्ष पछाडि पर्थ्यो। जनयुद्धले नेपाली समाजलाई 100 वर्ष अगाडि ल्याएको छ, यो हामी सबैले बुझ्नुपर्छ। कङ्ग्रेस, एमाले या अरू राप्रपा, स्वतन्त्र अरू पार्टी भएर होइन, के नेपालीको जनयुद्धले ल्याएको परिवर्तनको भाग माओवादीले मात्रै खाएको छ र? के नेपालमा आएको महिलाहरूको अधिकारको उपभोग माओवादीका महिलाले मात्रै गरेका छन् र? के तपाईँको दलितहरूको अधिकार माओवादीका दलितले मात्रै उपयोग गरेका छन्? के मधेस, पहाड, जनजातिहरूले पाएको सबै अधिकार पाएका छैनन्? त्यो हामीलाई राम्रोसँग थाहा छ। तर जति अधिकार पाएका छन्, के हिजोको व्यवस्थाभित्र त्यो सम्भव थियो? के हिजोको सामन्तवादभित्र त्यो सम्भव थियो? के संसदीय व्यवस्थाभित्र त्यो सम्भव थियो? हिजो हामीलाई दमन गरिँदाखेरि कस्तो स्थिति थियो नेपालमा? त्यसैले हामी के भन्छौँ भने हेर्नुहोस्, यो ठाउँमा नल्याएको भए, जनयुद्ध नभएको भए आज पनि हाम्रो दिदीबहिनीहरू जति खुल्ला भएका छन्, जति कम्तीमा पनि थोरै भए पनि चुलो चौकोबाट बाहिर आउने, आफूलाई लागेको कुरा भन्ने, नेपालका विभिन्न क्षेत्रमा चाहिँ सहभागी बन्ने, प्रतिस्पर्धा गर्ने, महिलाहरूभित्र रहेको अथाह शक्ति छ, तागत छ, त्यो तागत अझै पनि खुलिसकेको छैन। तथापि पनि कम्तीमा धेरै क्षेत्रमा महिलाहरू अहिले बोल्न सक्ने, एकसम्म सहभागी बन्न सक्ने वातावरण बनेकै छ नि। दलित समुदाय अगाडि आउने मौका केही हदसम्म मिलेकै छ नि। जनयुद्धले तोडेकै हो नि, थुप्रै बन्धनहरूलाई जनयुद्धले तोडिदिएको हो नि। जनजातिहरू, मधेस हामीले तोडिदिएका हौँ नि। नेपालमा जुन स्थिति बन्यो त्यो हिसाबले हामीले हेऱ्यौँ भने जनयुद्ध हुँदैन थियो भने आज नेपाली समाज 100 वर्ष पछाडि हुन्थ्यो। 100 वर्ष अगाडि आएका छौँ, तर केही पार्टीका मान्छेहरूले पूर्वाग्रह राखेर पार्टीमा आफ्नो इख फेर्ने भन्छु म, तिनीहरूले समाजलाई अध्ययन नगरेर, तिनीहरूले नेपाललाई अध्ययन नगरेर, हाम्रा दिदीबहिनीहरू, हाम्रो समाज, हाम्रा दाजुभाइहरू, हाम्रो जनजातिहरू, पहाड, दलित, श्रमिकहरूलाई अध्ययन नगरेर माओवादीलाई हेरेर झोक चलाएर भन्छु म चाहिँ।
लाग्यो, साँचो सत्य बताइदेऊ, कुन कुनामा लुकायो छिट्टै हामीलाई बताइदेऊ। जिउँदो भए लास देखाइदेऊ, मर्यो भने लास देखाइदेऊ। हो जिउँदो भए सास देखाइदेऊ, मर्यो भने लास देखाइदेऊ।
जेलभित्र।